सम्पूर्ण नेपाली भाषीहरूलाई समर्पित गर्दै आजको भाषा दिवसको दिन तपाईहरू जति पनि हाम्रो करोडभन्दा बेसी भारतवर्षमा बस्नुभएको नेपालीहरूलाई म हार्दिक शुभकामना दिँदै हाम्रो सिक्किम संग्राम परिषदको जो चाहिँ हाम्रो भण्डारी एनबी भण्डारीज्यूको नेतृत्वमा चलेको पार्टीको सरकार र साथै सिक्किमलाई नेतृत्व दिनुभएको लोकसभामा श्रीमती दिलकुमारी भण्डारीज्यूको यो ठूलो उपलब्धि सारा भारतवर्षमा बस्नुहुने नेपाली जातिको लागि र नेपाली भाषीको लागि यो एउटा गौरवको विषय हो। र भाषाले मान्यता पाउनु भन्ने एउटा ठूलो उपलब्धिमा र एउटा भाषालाई नेपाली जातिलाई नै एउटा सम्मान दिने एउटा जुन चाहिँ संविधानको आठौं अनुसूची अन्तर्गत यो भाषालाई मान्यता दिएको छ र यो नेपाली भाषीहरूलाई सम्पूर्णलाई म हार्दिक शुभकामना दिँदै म आजको दिनमा हामी सम्पूर्ण स्वर्गीय नरबहादुर भण्डारीज्यू अनि श्रीमती दिलकुमारी भण्डारीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र उनीहरूको कोसिसको कारणले आजको यो गौरवशाली दिनहरू हामी माझमा छ। धन्यवाद।